जेनजीको आन्दोलन आक्रामक रूपमा अगाडि बढिसकेपछि यो बानेश्वर क्षेत्रमा सरकारले कफ्यु आदेश जारी गरिसकेको छ। यद्यपि जेनजीको आन्दोलन भने रोकिने अवस्थामा छैन। धेरै युवाहरू आक्रामक रूपमा अगाडि बढिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ गोली प्रहार भएको छ, पानीको फोहोरा हान्ने काम भइरहेको छ र अश्रु ग्यास हानिरहेको छ। यद्यपि जेनजी पछाडि हट्ने अवस्थामा देखिँदैन।
हाम्रो फ्यामिली र हामी सबैजना नेपालको लागि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी डराउँदैनौँ।
सर, पहिला भित्र भएको धमिराहरूलाई निकालेर हामीले बनाउने हो नि त। अबको युवाहरू जागृत भएर अबको युवाहरूले बनाउने हो नि त।
प्रहरीले फायरिङ
यो भ्रष्टाचारी नालायक सरकारले युवालाई अति गरेको छ। युवाहरू इनफ is enough भएको छ, फ्रस्ट्रेसन भएको छ। अब युवाको गोली खाएर मर्न तयार छु। यो युवाको रगत यो देशको लागि दिन तयार छु। धन्यवाद। अब जाने हामी।
एकदमै अनियन्त्रित हिसाबमा यो भिड अगाडि बढिरहेको छ। यहाँ के हुन्छ भन्ने कुराहरू पनि आकलन गर्न नसकिने अवस्था छ। भिड अनियन्त्रित भइसकेपछि प्रहरीले संयमता अपनाउनको लागि यो अश्रु ग्यास प्रहार गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। संसद भवनभित्रबाट बानेश्वर चोकमा अश्रु ग्यास प्रहार गरिएको छ र
दुनियाँलाई लुटेछ, दुनियाँलाई खाछ, सबैलाई दुःख दिएछ। हामीलाई पुलिसले साथ दिने हो नि त यस्तो बेलामा।
सरकारले सोच्ने भएको भए हामी यहाँ उत्रिनै पर्दैन थियो दाइ। हामी युवाहरूले सोच्नुपर्छ। अब हामी सहँदैनौँ, अब चाहिँ हामी सहँदैनौँ।
यस्तो घिनलाग्दो देशमा बस्छ, को बस्छ? आफ्नो देशलाई कसले बिकाउँछ?
डराउँदैन युवाहरू अहिले?
हामी डराउँदैन। जब त्यो फायर हान्दैमा हामी भाग्ने होइन।
किन यस्तो अवस्था आयो? युवाहरू तपाईँहरू किन आक्रोशित हुनुहुन्छ अहिलेको सरकारदेखि?
यो हामीले चाहिँ ट्याक्स तिर्ने अनि उनीहरूले चाहिँ आफ्नो बच्चा बच्चीलाई गर्ने। हाम्रो चाहिँ अरू त्यस्तो रुरल ठाउँमा कस्तो कस्तो छ, जस्तै अब सोसियल मिडिया ब्यानको कुरा भयो, गाउँघरमा आमा बुवाको छोराछोरी विदेश हुन्छन्, फोन उठाउनलाई पनि बल्ल तल्ल सिकाउनु परेको हुन्छ। अब के VPN खोलेर चलाउनु सिकाउने बुवा आमालाई? त्यस्तो हुँदैन, यिनीहरूले देश छोड्नै पर्छ।
भनेपछि जेनजी युवाहरू 70% त विदेश छ, 30%लाई लहर्न लाग्यो सरकारले।
हो, इभन मैले पनि आइल्स दिएर आइसकेँ, म पनि मार्चमा जाने हो। यस्तै गरी युवाले देश छोड्दै गऱ्यो भने त के यो झोले नेताहरूले देश चलाएर हुन्छ? हुँदैन नि। हो,
तपाईँहरूको फ्यामिलीले के भन्नुभएको छ? तपाईँहरू यसरी हिँड्नु भएको छ होइन, मर्न तयार छु, मार्न तयार छु भनिराख्नु भएको छ।
हाम्रो फ्यामिली र हामी सबैजना नेपालको लागि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी डराउँदैनौँ।
भनेपछि हट्नेवाला छैन यो भिड?
छैन।
आज पछाडि हटे पनि भोलि फेरि आउँछ यो भिड दोब्बर भएर।
आउँछौँ, हामी फेरि आउँछौँ।
के भन्नुहुन्छ केपी शर्मा ओलीज्यूलाई, प्रचण्डज्यूलाई, शेरबहादुर देउवाज्यूलाई?
यिनीहरूले चाहिँ देश छोडे, जति सक्दो छिटो देश छोडेकै राम्रो।
देश त फोड्ने होइन, बनाउनु पर्यो भनिरहेको युवाहरूले।
बनाउनु पर्यो। पहिला कस्तो हुन्छ सर, पहिला भित्र भएको धमिराहरूलाई निकालेर हामीले बनाउने हो नि त। अबको युवाहरू जागृत भएर अबको युवाहरूले बनाउने हो नि त।
प्रहरीले फायरिङ गर्न सुरु गरिसकेको छ, दुई राउन्ड आकाशी फायरिङ हानिसकेको छ। डर लाग्दैन युवाहरूलाई?
युवाहरू अब अहिलेको युवाहरू जोसिलो छ, डराएर पनि देश पछाडि धकेलिन्छ भन्ने त डराउने कुरो भएन नि त। अलिकति अगाडि बढ्नु पर्यो, युवाहरू अलिकति आँटिलो हुनु पर्यो भन्ने हो होइन।
कानुनको पालना गर्नुहोस् है भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, ओलीज्यूले।
कानुनको पालना त हामीले भन्दा नि उहाँहरूले सिक्नुपर्ने कुरा छ क्या पहिला चाहिँ, त्यो भन्दा नि। हस्, धन्यवाद।
संसद भवन अगाडिबाट कस्तो नेता खोजिराख्नु भएको छ तपाईँहरू यो हजारौँको भिडले, युवाले?
हजारौँ युवाको भिडले के खोजिरहेछ भनेपछि जनताको समस्याहरू बुझोस् होइन, जनताहरूलाई सबै कुराहरूमा सजिलो होस्, सेवा सुविधाहरू सजिलो होस्, त्यो भन्ने कुराहरू खोजिरहेछ।
लोकतान्त्रिक मुलुक हो र लोकतान्त्रिक मुलुकमा अहिले आएर सरकारले हाम्रो सोसियल मिडिया बन्द गरेर हाम्रो नागरिकको अधिकार खोसिएको छ। त्यसको लागि आज हाम्रो यो जेनजीको आन्दोलनको एउटा मुख्य एजेन्डा भनेको पनि हामीले बोल्नु पाउनुपर्छ स्वतन्त्रसँग भनेर हो र सरकारले अधिकार पनि नबनेको।
होइन, देश अन्धकारमा डुबिसकेको हो र भ्रष्टाचारमा लिप्त भएको हो त अहिलेको ओली सरकार।
डुबिसक्यो नि, अब तपाईँले भइसक्यो नि, तपाईँले देखि दशकौँ भइसक्यो।
के भयो त्यहाँ?
दर्शकवृन्द देख्न सक्नुहुन्छ, एकजना युवा संसद भवनको सेक्युरिटी पर्सनल बस्ने ठाउँमा गएर राष्ट्रिय झन्डा फहराइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। त्यहाँ भएको बेन्च पनि निकालेर फ्याँकिदिएका छन्। बारबाट छिर्न खोजेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। धेरैले यहाँ ढुङ्गा प्रहार गरिरहेको दृश्य पनि देख्न सक्नुहुन्छ। आइसक्नु भएको छ र उहाँलाई
My son, God bless you.
नमस्कार नमस्कार, हजुरको छोरा हो?
होइन, यो सबै नेपालको छोरा हो।
ओहो, यो भाइ माथि गएर आउनु भएको छ।
God bless you. देशको छोरा हो।
यो भ्रष्टाचारी नालायक सरकारले युवालाई अति गरेको छ। युवाहरू इनफ is enough भएको छ, फ्रस्ट्रेसन भएको छ। अब युवाको गोली खाएर मर्न तयार छु। यो युवाको रगत यो देशको लागि दिन तयार छु। धन्यवाद। अब जाने हामी।
माथि चढ्नु भएको छ। असंयमित भएर भिड यहाँ अगाडि बढेको छ। प्रहरी धेरै सङ्ख्यामा जेनजी पुस्ताका युवाहरू अहिले सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। देख्न सक्नुहुन्छ, भित्रपट्टि हुन्छ प्रहरीहरू बसिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। धेरै युवाहरू।
यो गेटमाथि चढेर हल्लाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो भिड यति यस्तो छ कि एकदमै अनियन्त्रित हिसाबमा यो भिड अगाडि बढिरहेको छ। यहाँ के हुन्छ भन्ने कुराहरू पनि आकलन गर्न नसकिने अवस्था छ। धेरै सङ्ख्यामा युवाहरू आक्रोशित हुँदै अगाडि बढेका छन्। विभिन्न बोतल ढुङ्गाहरू प्रहार गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। भित्र संसद भवनको जुन यो गेट छ त्यसलाई फोर्ने पनि कोसिस गरिरहेको छ भने तपाईँ देख्न सक्नुहुन्छ, माथि चढेर हल्लाइरहेको दृश्य देख्न सक्नुहुन्छ। प्रहरीहरू संयमित रूपमा संयमित हुँदै सुरक्षा गरिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो बार लगभग भत्काइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ, यो बार हल्लाइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ कि युवाहरू चढेर यो बार भत्काउनको लागि कोसिस गरेका छन्। संसद भवन तोड्ने प्रयास यहाँ भएको छ। सुरक्षाकर्मीहरू भित्रपट्टि बसेका छन्। ग्यास प्रहार गरिरहेको छ र देख्न सक्नुहुन्छ यता बाहिरपट्टि पनि ढुङ्गाहरू प्रहार भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। धेरै सङ्ख्यामा युवाहरूले भित्र ढुङ्गा प्रहार गरिरहेका छन् भने प्रहरीले भिडलाई नियन्त्रण गर्नको लागि संसद भवनभित्रबाट अश्रु ग्यास प्रहार गरिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, भिड अनियन्त्रित भइसकेपछि प्रहरीले संयमता अपनाउनको लागि यो अश्रु ग्यास प्रहार गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। संसद भवनभित्रबाट बानेश्वर चोकमा अश्रु ग्यास प्रहार गरिएको छ र हामी देखाइरहेका छौँ।
संसद भवनै कब्जा गरिसक्नुभयो त।
हाम्रो त यो अब सबै भनेको मेन भनेको करप्सन इन्ड गर्नको लागि हो। जति पनि यो अहिलेको नेताहरू छ हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँहरूले लाइक सबको यो मान्छेहरूको पैसा खाएर बसिराख्नु भएको छ, त्यही एन्ड गर्नको लागि हो मेन त अहिले त।
भ्रष्टाचार धेरै भयो भनेर यो अन्त्य होस् भनेर तपाईँहरू सडकमा उत्रिनु भयो।
हजुर हजुर हजुर, त्यो हजुर।
यता कहाँ जान लाग्नुभयो? यता कहाँ जान लाग्नुभयो?
अब यतै हो, अब यहाँ जता जता गरिरहेछ त्यति त्यति गरिराख्ने हजुर, छिर्ने हो।
संसद भवनै छिर्ने हो तपाईँहरू?
छिर्ने हो, छिर्ने, हामीहरू त छिर्ने नै हो।
यो यति धेरै भिड कहाँबाट आएछन् आज?
हामी त कहीँ कता कोही पूर्व पश्चिम उत्तर दक्षिण सबै सबै हामी नेपाली।
के का लागि यति धेरै भिड हेर्नु त यो संसद भवन?
यो हाम्रो माग भनेकै हामीलाई प्रधानमन्त्री चाहिएन, आउट हुनु पर्यो, यही नै हो हाम्रो माग भनेकै।
प्रधानमन्त्री को चाहियो
दुनियाँलाई लुटेछ, दुनियाँलाई खाछ, सबैलाई दुःख दिएछ। हामीलाई पुलिसले साथ दिने हो नि त यस्तो बेलामा। अनि बल्ल बस नयाँ उता सब नयाँ चिज हुन्छ त। पुलिसले नै साथै दिनु भएको छैन।
मेरो एउटा सानो रिक्वेस्ट होइन, प्लिज सबैजना शान्तिपूर्ण आन्दोलन गरौँ। हामीले ढुङ्गा र बोतल फाल्छौँ, हामीलाई असुर ग्यास फाल्छ, गन हान्छ, कसैको ज्यान पनि जोखिममा नपारौँ। बच्चाहरू आएको छ, हामी युवाहरू नै रहेनौँ भने कसले देश बचाउँछ? एकदमै शान्तिपूर्ण आन्दोलन गरौँ। धन्यवाद।
सरकारले खोइ त सोचेको, सरकारले
सरकारले सोच्ने भएको भए हामी यहाँ उत्रिनै पर्दैन थियो दाइ। हामी युवाहरूले सोच्नुपर्छ, अब अलिकति बुद्धि चलाऊँ, हामी शान्तिपूर्ण आन्दोलन गरौँ। सरकारले सोच्ने भए भए हामी यहाँ उत्रिनै पर्दैन थियो।
यहाँ त ठुलो दुर्घटनामा जाँदैछ जस्तो त हामीले देखे अनुसार सरकारलाई के छ अनुरोध तपाईँको?
हाम्रो अनुरोध चाहिँ के हो भन्दाखेरि हाम्रो माग पुरा हुनु पर्यो। सबै गरेको अन्यायहरूको त्यो हामीलाई फल हामी अब सहदैनौँ, अब चाहिँ हामी सहदैनौँ।
कारण चाहिँ
हाम्रो कुनै सरकार छैन, हामी स्वतन्त्र हो, हामी स्वतन्त्र हो, हामीलाई कोही चाहिँदैन।
हामीलाई कोही पनि चाहिएन।
हामी स्वतन्त्र, हामी स्वतन्त्र, हामी स्वतन्त्र हो दाइ, स्वतन्त्र। हामीलाई न जनता न देशका नेताहरू चाहिन्छ न कोही।
डाइरेक्ट राष्ट्रपतिलाई भोट हाल्न पाउनु पर्यो, हामीले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु पर्यो।
प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुन पर्यो।
पुलिसहरूलाई भन्दा भन्दै पनि लठी प्रहार गरे पछाडि हामीले चाहिँ पिटा खान मात्रै बस्ने, स्टुडेन्टले पिटा खानु हुँदैन भनेर चाहिँ असुर ग्यास फाले पछाडि हामीले सहनु पऱ्यो परेन।
यो सडकमा तपाईँहरू लाखौँ युवाहरू के का लागि हो ठ्याक्कै?
यस्तो घिनलाग्दो देशमा बस्छ को बस्छ? आफ्नो देशलाई कसले बिकाउँछ?
प्रधानमन्त्रीले सरकारमा भएका व्यक्तित्वहरूले त परिवर्तन भइसक्यो, आजको युग यो कहाँ पुगिसक्यो भन्ने।
परिवर्तन भएको भए किन मान्छे भएको भए तपाईँहरू यस्तो बाटोमा आएर यसरी दिनुहुन्थ्यो? दिनुहुन्थेन नि त।
जसरी हाम्रो दाइ दिदीहरू जसरी